जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा 7 साल, 17 साल, 47 साल, 62, 63 गर्दाखेरि चारवटा भन्दा बढी राजनीतिक परिवर्तनहरू, सिस्टममा परिवर्तन हामीले देख्यौँ। ठुल्ठुला परिवर्तन भयो। त्यसको नेतृत्व दिन राजनीतिक नेतृत्वहरू अत्यन्त सक्षम देखियो। हाम्रा विगतका नेतृत्वहरू एकदमै सफल देखिन्छ राजनीतिक परिवर्तन गर्नलाई, त्यसको नेतृत्व दिनलाई। तर जुन बेला परिवर्तन हुन्छ, सिस्टममा परिवर्तन हुन्छ, त्यसपछिको डेभलपमेन्ट एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो, हरेक पटक असफल हुँदै गयो।